शान्ति। मीठे प्यारे बाप दादाको आजको महावाणी 2080 पौष 28 गते शनिबार, तदनुसार 13/1/2024 को। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, मानिसहरूले शरीरको उन्नतिको प्रबन्ध गर्छन्, आत्माको चढ्ती वा उन्नतिको साधन त बाबाले नै बताउनुहुन्छ। यो बाबाको नै जिम्मेवारी हो। त बाबा भन्नुहुन्छ, मानिसहरूले शरीरको उन्नतिको प्रबन्ध गर्छन्, आत्माको चढ्ती वा उन्नतिको साधन त बाबाले नै बताउनुहुन्छ। यो बाबाको नै जिम्मेवारी हो। त मनुष्यहरूले आफ्नो शरीरको उन्नतिको लागि नै गर्छन् भने आत्माको उन्नतिको लागि बाबाले गर्नुहुन्छ र बाबा नै यो कार्यको जिम्मेवार हुनुहुन्छ। बाबाको आजको प्रश्न, सदा बच्चाहरूको उन्नति भइरहोस्, त्यसको लागि बाबाले कुन चाहिँ श्रीमत दिनुहुन्छ? सदा बच्चाहरूको उन्नति भइरहोस्, त्यसको लागि बाबाले कुन चाहिँ श्रीमत दिनुहुन्छ? हैन, बच्चाहरूको उन्नति भइरहोस् त यसको लागि बाबाले कुन श्रीमत दिनुहुन्छ त? बाबाले उत्तरमा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो उन्नतिको लागि पहिलोमा छ सदा यादको यात्रामा रहने गर। चार कुरा बाबाले बताउनु भएको छ। त्यसमा एक नम्बरमा बाबा भन्नुहुन्छ, सदा यादको यात्रामा रहने गर। यादद्वारा नै आत्माको खिया निस्कन्छ। यादद्वारा नै आत्माको खिया निस्कन्छ। दुई नम्बरमा, कहिल्यै पनि बितेकोलाई याद नगर। कहिल्यै पनि बितेकोलाई याद नगर। पछिको लागि कुनै आशा नराख। पछिको लागि कुनै आशा नराख। तेस्रोमा, ठिक छ, शरीर निर्वाहको लागि कर्म गर, तर जति पनि समय मिल्छ त्यो व्यर्थ नगुमाऊ। बाबाको यादमा समय सफल गर। र अन्त्यमा 4 नम्बरमा बाबा भन्नुहुन्छ, कमसे कम 8 घन्टा ईश्वरीय सेवा गर्यौ भने तिम्रो उन्नति भइरहन्छ। त्यसरी बाबाले आफ्नो बच्चाहरूको उन्नतिको लागि केही विधिहरू बताउनुहुन्छ। हुन त हामी सबैलाई आफ्नो उन्नति प्रगति नै मनपर्छ, यसैको लागि हामी तत्पर छौँ, पुरुषार्थ गरिरहेका छौँ। त्यही पनि यस यात्रामा आफ्नो पुरानो संस्कारवश, मायाको प्रवेशतावश अथवा बाबाको यादको कमीले गर्दा समयप्रति समय त्यस उन्नतिलाई हामीले प्राप्त गर्न सकिरहेका हुँदैनौँ। तर बाबाले आज विशेष गरी हामीलाई सहज विधि बताइरहनु भएको छ कि कसरी उन्नति हामीले प्राप्त गर्न सक्ने। यसरी बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला यादको यात्रामा रहने। जति हामी यादको यात्रामा रहन्छौँ त्यति हाम्रो मन बुद्धि पवित्र बन्दै जान्छ, हाम्रो खुसी बढ्दै जान्छ, हामीमा धारणा हुँदै जान्छ। त्यसैले सबभन्दा पहिलो मुख्य कुरा हो बाबाको याद। त्यसपछि बाबा भन्नुहुन्छ कि कहिल्यै पनि बितेकोलाई याद नगर। हैन, बाबा बार बार भन्नुहुन्छ, ड्रामामा अचल, अडोल र निश्चय बुद्धि रहनको लागि बाबाले हरेक दिन हामीलाई श्रीमत दिइरहनु भएको हुन्छ। त्यसरी बाबाको यस ड्रामामा अटल निश्चय छ। यसै गरी हामी बच्चाहरूमा पनि अटल निश्चय हुन जरुरी छ। त्यसैले बाबा आज सम्झाउनुहुन्छ कि जे भयो त्यसलाई कल्याण सम्झेर फेरि बितेको कुरालाई हामीले बार बार याद गर्नु छैन, आफ्नो अवस्थालाई बिगार्नु छैन। त्यसैले आज बाबा यो पनि बताउँदै हुनुहुन्छ कि कहिले पनि बितेकोलाई याद नगर।
त पछिको कुनै आशा नराख, हैन? आशाले कहिलेकाहीँ हामीलाई निराशा पनि गरिदिन्छ। सबै आशा पुरा हुन्छ भन्ने पनि छैन। त्यसैले बाबा भन्नुहुन्छ, बाबा मिल्यो संसार मिल्यो, बाबामै हाम्रो संसार छ। बाबाले के नै दिन बाँकी छ र हामीलाई? त्यसैले अब कुनै पनि कुराको आशा नराख भनेर बाबा भन्नुहुन्छ। तर बाबा यो छुट दिनुहुन्छ कि ठिक छ, शरीर निर्वाहको लागि कर्म गर, हैन? बाबा कर्मलाई छोड, केही नगर, अब मलाई मात्रै याद गर पनि भन्नुहुन्न। यस शरीर निर्वाह अर्थ यस संसारमा रहेपछि धेरै जिम्मेवारीहरू छन्, धेरै कर्तव्यहरू छन्, धेरै कारोबारहरू छन्, त्यसलाई पनि समेट्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ कर्म पनि गर, तर जति समय मिल्छ त्यो व्यर्थ नगुमाऊ, बाबाको यादमा सफल गर। कमसेकम 8 घन्टा ईश्वरीय सेवा गर्यौ भने तिम्रो उन्नति भइरहन्छ। त्यसरी बाबाले विधि त हामीलाई बताउनु भयो, अब गर्ने हामी बच्चाहरूको त हामीले कसरी गर्ने, त्यही अनुसारले हामीले सफलता उन्नति प्राप्त गरिरहन्छौँ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई अथवा आत्माहरूलाई सम्झाउनुहुन्छ। मानिसहरूले भन्छन् परमात्माको जिम्मेवारी छ आत्माहरूप्रति, उहाँले नै आत्माहरूको उन्नति र मनको शान्तिको मार्ग बताउन सक्नुहुन्छ। आत्मा रहन्छ भ्रिकुटीमा सबैदेखि न्यारा। प्राय रोग शरीरमा हुन्छ, यहाँ भ्रिकुटीमा हुँदैन। हुन त दुखाइ शरीरमा हुन्छ, तर जहाँ आत्माको तख्त छ त्यहाँ कुनै अप्ठ्यारो हुँदैन, किनकि त्यस तख्तमा आत्मा विराजमान छ। अब आत्मालाई उन्नति अथवा शान्ति दिने सर्जन त एउटै परमात्मा हुनुहुन्छ। आत्मालाई उन्नति अथवा शान्ति दिने सर्जन त एउटै परमात्मा हुनुहुन्छ। आत्माको उन्नति भइसकेपछि आत्मालाई स्वास्थ्य र सम्पत्ति पनि मिल्छ। शरीरलाई त जति गरे पनि त्यसबाट कुनै उन्नति हुँदैन। शरीरमा केही न केही खटपट त रहन्छ नै। आत्माको उन्नति त बाबा सिवाय अरू कसैले गर्न सक्दैन। दुनियाँमा अरू सबैले शरीरको उन्नतिको प्रबन्ध रच्छन्, त्यसबाट आत्माको चढ्ती कला वा उन्नति हुँदैन। त्यो त बाबाले नै सिकाउनुहुन्छ, सारा आत्मामा आधारित छ। आत्मा नै 84 कला बन्छ, आत्मा नै 16 कला बन्छ, फेरि आत्मा नै बिल्कुल कला रहित हुन्छ। 16 कला बन्छ, फेरि कम कसरी हुन्छ, यो पनि बाबाले नै सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, सतयुगमा तिमीलाई धेरै सुख थियो, आत्मा चढ्ती कलामा थियो। अन्य सत्सङ्गहरूमा आत्माको उन्नति कसरी हुन्छ यो कुरा सम्झाइँदैन। उनीहरू जिस्मानी नशामा रहन्छन्, देह अभिमान हुन्छ, तिमीलाई देही अभिमानी बनाउनुहुन्छ। आत्मा जो तमो प्रधान बनेको छ त्यसलाई सतो प्रधान बनाउनु छ। यहाँ सबै छन् रुहानी कुरा, त्यहाँ छन् जिस्मानी कुरा। सर्जनहरूले एउटा मुटु निकालेर अर्को राख्छन्, उनलाई आत्मासँग कुनै सम्बन्ध हुँदैन। त बाबा भन्नुहुन्छ, आत्मा जो तमो प्रधान बनेको छ त्यसलाई सतो प्रधान बनाउनु छ। यहाँ सबै छन् रुहानी कुरा, त्यहाँ छन् जिस्मानी कुरा। सर्जनहरूले एउटै मुटु निकालेर अर्को राख्छन्, उनलाई आत्मासँग कुनै सम्बन्ध हुँदैन। आत्मा त भ्रिकुटीमा रहन्छ, त्यसको अपरेसन आदि केही हुँदैन। बाबा सम्झाउनुहुन्छ, आत्माको उन्नति त एकै पटक हुन्छ। आत्मा जब तमो प्रधान हुन्छ तब आत्माको उन्नति गर्न बाबा आउनुहुन्छ। उहाँ बिना कुनै पनि आत्माको चढ्ती कला हुन सक्दैन। बाबा भन्नुहुन्छ, यी छिछि तमो प्रधान आत्माहरू मेरो पासमा आउन सक्दैनन्। तिमीसँग कोही आए भने भन्छन् शान्ति कसरी मिल्छ अथवा उन्नति कसरी हुन्छ, तर यो जान्दैनन् उन्नति भएपछि हामी कहाँ जान्छौँ, के हुन्छ। पुकार्छन् पतितबाट पावन बनाउनुहोस्, जीवन मुक्ति धाममा लिएर जानुहोस्। त्यसैले आत्माहरूलाई नै लिएर जानुहुन्छ। शरीर त यही खत्तम हुन्छ, तर यो कुरा कसैको बुद्धिमा छैन। यो ईश्वरीय मत, बाँकी त सबै हुन् मानव मत। ईश्वरीय मतबाट एकदम आकाशमा चढ्छौ, शान्तिधाम सुखधाममा। फेरि ड्रामा अनुसार तल पनि उत्रिनु नै छ। आत्माको उन्नतिको लागि बाबा सिवाय अरू कोही सर्जन छैन। सर्जनले फेरि तिमीलाई आफू समान बनाउनुहुन्छ। कसैले त धेरैको राम्रो उन्नति गर्छन्, कसैले मध्यम, कसैले तेस्रो दर्जामा अरूको उन्नति गर्छन्। आत्माहरूको उन्नतिको जिम्मेवारी हो नै एक बाबाको। दुनियाँमा यो कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ, यी साधु आदिको पनि उद्धार गर्न म आउँछु। आत्मा पहिला सुरुमा आउँदा पवित्र नै आउँछ। अब बाबा आउनु भएको छ सबैको उन्नति गर्न। नम्बरवार पुरुषार्थ अनुसार तिम्रो हेर कति उन्नति हुन्छ। त्यहाँ तिमीहरूलाई शरीर पनि फर्स्ट क्लास मिल्छ। बाबा हुनुहुन्छ नै अविनाशी सर्जन, उहाँ नै आएर तिम्रो उन्नति गर्नुहुन्छ। त्यसैले तिमी सर्वोच्च आफ्नो स्वीट होममा जान्छौ। उनीहरू चन्द्रमामा जान्छन्। अविनाशी सर्जनले तिमीलाई उन्नति गराउनको लागि भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबाले विश्वका बच्चाहरूलाई मुक्त गर्नुहुन्छ। जब तिमीहरू स्वर्गमा जान्छौ तब सबै शान्ति धाममा हुन्छन्। बाबा कति अनौठो कार्य गर्नुहुन्छ। बाबाको कमाल छ। त्यसैले भनिन्छ, तुम्हारी गत मत तुम ही जानो। आत्मा नै मत हुन्छ। आत्मा अलग भयो भने मत मिल्न सक्दैन। ईश्वरीय मतबाट चढ्ती कला, मानव मतबाट उतर्ती कला, यो पनि ड्रामामा निश्चित छ। उनीहरूले सम्झन्छन् यहाँ अहिले स्वर्ग बनेको छ, पछि गएर थाहा हुन्छ यो नर्क हो वा स्वर्ग। भाषाको विषयमा त कति हङ्गामा गर्छन्, दुखी छन् नि। स्वर्गमा दुःख हुँदैन, भूकम्प पनि हुँदैन। अब पुरानो दुनियाँको विनाश हुनु छ, फेरि स्वर्ग बन्छ। फेरि आधा कल्प त्यो पनि हराएर जान्छ। भन्छन् द्वारिका सागरको तल गयो, सुनका चिजहरू तल दबेका छन्। त्यसो त अवश्य भूकम्प हुँदा तल जान्छन्। कहाँ समुद्रलाई खनेर निकालिन्छ र धरतीलाई खन्छन्, त्यहाँबाट माल निकाल्छन्। बाबा भन्नुहुन्छ, मैले सबैको उपकार गर्छु, सबैले फेरि मेरो अपकार गर्छन्, गाली गर्छन्। मैले त अपकारीलाई पनि उपकार गर्छु, त्यसैले मेरो अवश्य महिमा हुनुपर्ने हो। भक्ति मार्गमा हेर कति मान छ। तिमी बच्चाहरूले पनि बाबाको कति महिमा गर्छौ। चित्रमा 32 गुण देखाइएको छ। अहिले तिमी पनि बाबा जस्तै गुणवान बनिरहेका छौ। त्यसैले कति पुरुषार्थ गर्नुपर्छ, समय खेर फाल्नु हुँदैन। धेरै उच्च बाबाले पढाउनुहुन्छ, त्यसैले दिनहुँ अवश्य पढ्नुपर्छ। उहाँ अविनाशी बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। पछि आउनेहरू पुरानाहरू भन्दा पनि अगाडि गइरहेका छन्। अहिले सारा दुनियाँको उन्नति भइरहेको छ बाबाद्वारा। श्रीकृष्णलाई पनि गुणवान बनाउने बाबा हुनुहुन्छ। सबैलाई दिनेवाला हुनुहुन्छ, बाँकी सबैले लिन्छन्। यो घराना बनिरहेको छ नम्बरवार पुरुषार्थ अनुसार। बेहदका बाबालाई हेर कति मिठा र कति प्यारा हुनुहुन्छ। सर्वोच्च बाबाद्वारा अहिले सबैको उन्नति भइरहेको छ।
बाँकी सबैलाई त सिँढी उत्रिनु छ। कमाल छ बाबाको। खाँदा पिउँदा सबै कुरा गर्दा केवल बाबाको गुण गाउँ। यस्तो होइन, बाबाको यादमा रहेर खान सकिँदैन। रातमा धेरै फुर्सद मिल्छ, 8 घन्टा त फुर्सद हुन्छ। बाबा भन्नुहुन्छ कम से कम 8 घन्टा यो सरकारको सेवा गर। जति पनि आउँछन् उनीहरूलाई आत्माको उन्नतिको लागि मार्ग बताऊ। जीवन मुक्ति मतलब विश्वको मालिक र मुक्ति मतलब ब्रह्माण्डको मालिक। यो बुझाउन त सजिलो छ नि, तर तकदिरमा छैन भने तदबिरले प्रयासले के गर्न सक्छ र? बाबा सम्झाउनुहुन्छ, बाबाको यादबाट सिवाय अरूले आत्माको खिया निस्कन सक्दैन। ज्ञान दिनभर सुनाए पनि आत्माको उन्नतिको उपाय याद सिवाय अरू केही छैन। बाबा बच्चाहरूलाई धेरै प्यारसँग दिनहुँ सम्झाउनुहुन्छ, तर आफ्नो उन्नति गर्छन् वा गर्दैनन् त्यो हर एकले आफै बुझ्न सक्छन्। यो केवल तिमीले सुन्दैनौ, सबै सेन्टरका बच्चाहरूले सुन्छन्। यो टेप राखिएको छ, यो पनि आफूमा आवाज भरेर सेवामा जान्छ। यसले धेरै सेवा दिन्छ। बच्चाहरूले जान्दछन् हामीले शिव बाबाको मुरली सुन्छौँ। तिमीहरूद्वारा सुन्दा अप्रत्यक्ष हुन पुग्छ, फेरि यहाँ आउँछन् प्रत्यक्ष सुन्नको लागि। फेरि ब्रह्मा बाबाले मुखद्वारा सुनाउनुहुन्छ अथवा मुखद्वारा ज्ञान अमृत दिनुहुन्छ। अहिले दुनिया तमो प्रधान बनेको छ, त्यसैले यसमा ज्ञानको वर्षा चाहिएको छ। त्यो पानीको वर्षा त धेरै हुन्छ, त्यस पानीबाट कोही पावन बन्न सक्दैन। यो हुन् ज्ञान, सारा ज्ञानका कुरा। बाबा भन्नुहुन्छ, अब जाग, मैले तिमीलाई शान्तिधाम लिएर जानेछु। आत्माको उन्नति पनि यसमा छ। बाँकी सबै हुन् जिस्मानी कुरा, रुहानी कुरा केवल तिमीहरूले नै सुन्छौ। पदमपति भाग्यशाली केवल तिमीहरू नै बन्छौ। बाबा भन्नुहुन्छ, गरिब निवास। गरिबले नै सुन्छन्, त्यसैले बाबा भन्नुहुन्छ, अहिल्याहरू गढिकाहरूलाई पनि सम्झाऊ। सत्ययुगमा यस्ता कुरा हुँदैनन्। त्यो हो बेहदको शिवालय। अहिले सब बेहदको वेश्यालय बिल्कुलै तमो प्रधान छ। यसमा धेरै मार्जिन छैन। अब यस पतित दुनियाँलाई परिवर्तन हुनु छ। भारतवर्षमा राम राज्य र रावण राज्य हुन्छ। अब अनेक धर्म हुन्छन्, तब अशान्ति हुन जान्छ, लडाइँ त हुन्छ। अब त धेरै जोडसँग लडाइँ हुन्छ। कडा लडाइँ भएर फेरि बन्द हुन्छ, किनकि रजाई पनि स्थापना हुनु छ। कर्मातीत अवस्था पनि हुनु छ। अहिले त कसैले भन्न सक्दैन। त्यो अवस्था आएपछि पढाइ पुरा हुन्छ, फेरि ट्रान्सफर हुन्छौ आफ्नो पुरुषार्थ अनुसार। यस संसारलाई आगो त लाग्नु नै छ, फटाफट विनाश हुन्छ। त्यसलाई अनाहकमा रगतको खेल भनिन्छ। व्यर्थमा सबै मर्नेछन्, रगतका नदी बग्नेछन्, फेरि घिउ दुधका नदी बग्नेछन्। हाहाकारबाट जय जयकार हुन्छ। बाँकी सबै अज्ञान निन्द्रामा सुत्दा सुत्दै खत्तम हुन्छन्। ठुलो युक्तिले स्थापना हुन्छ। विघ्न पनि पर्नेछन्, अत्याचार पनि हुन्छन्। अब माताहरूद्वारा स्वर्गको द्वार खुल्छ। पुरुष पनि धेरै छन्, तर माताले जन्म दिन्छन्, त्यसैले उनीहरूलाई पुरुषलाई भन्दा धेरै इनाम मिल्छ। स्वर्गमा त नम्बरवार सबै जान्छन्। कसैको दुई जन्म पुरुषको पनि हुन सक्छ। ड्रामामा जुन हिसाब किताब निश्चित छ त्यही हुन्छ। आत्माको उन्नति हुनाले कति फरक पर्न जान्छ। कोही त बिल्कुल ऊँचा बन्छन्, कोही बिल्कुल निम्न। कहाँ राजा कहाँ प्रजा। मिठा प्यारा बच्चाहरूलाई बाबा सम्झाउनुहुन्छ, अब पुरुषार्थ गर, योगद्वारा पवित्र बन, तब धारणा हुन्छ। लक्ष्य धेरै उच्च छ। आफूलाई आत्मा सम्झेर धेरै प्यारसँग बाबालाई याद गर्नु छ। आत्माको परमात्मासँग प्रेम छ नि। यो हो रुहानी प्रेम जसद्वारा आत्माको उन्नति हुन्छ। जिस्मानी प्रेमले गिराउँछ। तकदिरमा छैन भने भागन्ती हुन्छन्। यज्ञको बडो सम्भाल गर्नुपर्छ। माताहरूको पाई पाईले यज्ञको सेवा भइरहेको छ। यहाँ गरिब नै धनवान बन्छन्। सारा पढाइमा आधारित छ। तिमीहरू अहिले सदा सौभाग्यशाली सुहागिन बन्छौ, यो सबैलाई महसुस हुन्छ। मालाको दाना बन्नेहरूलाई कति धेरै फिलिङ आउनुपर्छ। शिव बाबाको याद गर्दै सेवा गरिरह्यो भने धेरै उन्नति हुन सक्छ। शिव बाबाको सेवामा शरीर पनि अर्पण गर्नुपर्छ। सारा दिन नशा रहोस्, यो सानीमाको घर होइन। हेर्नु छ मैले आफ्नो उन्नति कति गरेको छु। बाबा भन्नुहुन्छ, बितेको कुरालाई याद नगर, हैन, बितेको कुरालाई याद नगर भन्नुहुन्छ बाबा। पछिको लागि कुनै आशा नराख। शरीर निर्वाह कर्म त गर्नु छ, जति टाइम मिल्छ त्यसमा बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबाले बाँधेरीहरूलाई पनि सम्झाउनुहुन्छ, तिमीले पतिलाई धेरै नम्रता र प्यारसँग सम्झाउनु छ। कसैले पिट्यो भने उसलाई फुलको वर्षा गर। त बाबा के भन्नुहुन्छ? कसैले पिट्यो भने फुलको वर्षा गर, अर्थात् शुभभावनाको वर्षा, क्षमाको वर्षा। यो वर्षा बाबा भन्नुहुन्छ। आफूलाई बचाउने बडो युक्ति चाहिन्छ। आँखा धेरै शीतल हुनुपर्छ, कहिल्यै चञ्चल नहोस्। यसमा अङ्गदको पनि उदाहरण छ, बिल्कुल अडोल थिए। तिमी सबै महावीर हौ। जति पनि बित्यो त्यसलाई याद गर्नु छैन, सदैव हर्षित रहनु छ, ड्रामामा अटल रहनु छ। बाबा स्वयं भन्नुहुन्छ, म पनि ड्रामाको बन्धनमा बाँधिएको छु, बाँकी अरू कुनै कुरा छैन। कृष्णको लागि लेखिएको छ, स्वदर्शन चक्रले मारे। यी सबै कथा हुन्। बाबाले त हिंसा आदि गर्न सक्नुहुन्न। यहाँ बाबा शिक्षक हुनुहुन्छ, मार्ने कुरा छैन। यी सबै कुरा अहिलेका हुन्। एकातिर धेरै मनुष्य छन्, अर्कातिर तिमी छौ। जे आउनु छ आइरहन्छन्, कल्प पहिला जस्तै पद पाउँदै जान्छन्। यसमा चमत्कारको कुरा छैन। बाबा रहमदिल हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, फेरि दुःख कसरी दिनुहुन्छ? अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा कमसे कम 8 घण्टा ईश्वरीय सरकारको सेवा गरेर आफ्नो समय सफल गर्नु छ। बाबा समान गुणवान बन्नु छ। कमसे कम 8 घण्टा ईश्वरीय सरकारको सेवा गरेर आफ्नो समय सफल गर्नु छ। बाबा समान गुणवान बन्नु छ। दोस्रोमा छ, जे बित्यो त्यसलाई याद गर्नु छैन। यसो नभएको भए यसो हुन्थ्यो, त्यो गरेको भए यो हुन्थ्यो, यी विभिन्न कुराहरू, पश्चातापका कुराहरू, बितेका कुराहरूलाई फेरि बार बार याद गर्नु छैन। बित्यो बिन्दी फुल स्टप, अगाडि बढ्नु छ। जे बित्यो त्यसलाई याद गर्नु छैन। यदि याद आइहाल्छ भने पनि कल्याणकारी रूपले याद गर्ने। ठिकै छ, त्यसमा पनि के थियो? कल्याण थियो। भले त्यो अकल्याण थियो, नहुनुपर्ने थियो, तर त्यसभित्र पनि केही न केही कल्याण थियो। बितेकोलाई बितिसक्यो भनेर सम्झेर सदैव हर्षित रहनु छ, ड्रामामा अडोल रहनु छ। बाबाको आजको वरदान, सङ्कल्प, बोली र कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने होली हंस भव। सङ्कल्प, बोली र कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने होली हंस भव। विस्तारमा बाबा भन्नुहुन्छ, होली हंसको अर्थ हो सङ्कल्प, बोली र कर्मको व्यर्थलाई समर्थमा परिवर्तन गर्ने, किनकि व्यर्थ पत्थर जस्तो हो। पत्थरको मूल्य हुँदैन, रत्नको मूल्य हुन्छ। होली हंसले तुरन्तै चिन्छ, यो कामको चिज होइन, यो कामको हो। कर्म गर्दा केवल स्मृति इमर्ज रहोस्, म राजयोगी नलेजफुल आत्मा, रुलिङ र कन्ट्रोलिङ पावरवाला हुँ अनि व्यर्थ जान सक्दैन। यस स्मृतिले होली हंस बनाइदिन्छ। त होली हंसको अर्थ हो सङ्कल्प, बोली र कर्मको व्यर्थलाई समर्थनमा परिवर्तन गर्ने, किनकि व्यर्थ पत्थर हो र पत्थरको कुनै मूल्य हुँदैन, रत्नको मूल्य हुन्छ। त होली हंसले तुरन्तै चिन्छ कि यो कामको चिज हो, यो कामको चिज होइन। त कर्म गर्दा केवल स्मृति रहोस्, म राजयोगी नलेजफुल आत्मा, रुलिङ र कन्ट्रोलिङ पावरवाला हुँ अनि व्यर्थ जान सक्दैन। यस स्मृतिले होली हंस बनाइदिन्छ। बाबाको आजको स्लोगन, जसले स्वयंलाई यस देहरूपी घरमा पाहुना सम्झन्छ ऊ नै निर्मोही रहन सक्छ। जसले स्वयंलाई यस देहरूपी घरमा पाहुना सम्झन्छ ऊ नै निर्मोही रहन सक्छ। यो थियो प्यारे बाबाको अत्यन्त सुन्दर, अत्यन्त मिठो प्यारे प्यारे बाबाको महावाणी। आज बाबाले हामी बच्चाहरूलाई आत्माको उन्नति कसरी गर्न सकिन्छ र आत्माको उन्नति गर्ने जिम्मेवार को हुनुहुन्छ, कुन समयमा आएर गर्नुहुन्छ, सबै बाबाले आज बताउनु भयो। जसमा शरीरको लागि त सारा जीवन हामीले गर्दै आयौँ, सारा जन्म गर्दै आयौँ, तर आत्मा भोकै थियो, आत्मा दुखी नै थियो। वर्तमान समय बाबाले हामी बच्चाहरूलाई आत्माको ज्ञान दिनुभएर आत्मालाई कुन तरिकाले, कुन विधिले फेरि सशक्त बनाउन सकिन्छ, शक्तिशाली बनाउन सकिन्छ र आत्मामा भएको विकर्महरूलाई सम्पूर्ण रूपले विनाश कसरी गर्न सकिन्छ, त्यसको एकमात्र मूल मन्त्र हो मन मना भव। एकमात्र विधि हो शिव बाबालाई याद गर्ने। परमात्मा बाबालाई हामी जति याद गर्छौँ त्यति नै आत्माको कट मेटिँदै जान्छ, त्यति नै जीवनमा उन्नति प्रगति हुँदै जान्छ, त्यति नै पुराना कुराहरूलाई हामीले सहजै बिर्सिँदै जान्छौँ। जीवनमा उत्साह उमङ्ग आउँछ, अघिल्लो दिनको कुनै आशा रहँदैन, किनभने आत्मा तृप्त बन्छ। त स्वत नै उन्नति प्रगति जीवनको एक अङ्ग बन्दै जान्छ। त यसरी बाबाले हामी बच्चाहरूलाई अत्यन्त सुन्दर सुन्दर मिठो मिठो आत्माको भोजन खुवाउनु भयो र स्वयं पनि आत्माको उन्नति गर्नेछौँ र अरूलाई पनि हामीले शिव बाबाको परिचय दिनेछौँ। शिव बाबाको जुन यज्ञ छ त्यो यज्ञको रक्षा गरेर यज्ञ रक्षक बनेर आफ्नो समयलाई सफल गर्नेछौँ। कम्तीमा पनि 8 घन्टा यस ईश्वरीय सरकारी सेवामा हामीले समय अवश्य दिनेछौँ, समयलाई सफल गर्नेछौँ। त्यही स्वभावको साथ हजुरहरूको आजको दिन सफल रहोस्, मङ्गल रहोस्। ओम शान्ति।